Good morning DXN.
Good morning DXN सम्पूर्ण मित्रहरूलाई। र हेम सर हाम्रो जुन यहाँ अमेरिकाको चाहिँ हेड अफिसमा बसेर हामीलाई जहिले सहयोग गरिराख्नु भएको छ, सरलाई पनि धन्यवाद। र सम्पूर्ण संसारमा छरिएर हाम्रो नेपाली भाषा बोल्नुहुने हाम्रो मित्रहरूलाई र मेरो अपलाइन सम्पूर्णलाई फेरि पनि नमस्कार, गुड मर्निङ DXN। आज चाहिँ म स्लाइडहरू मेरो त्यस्तो केही पनि छैन। आज चाहिँ म मेरो अफिसमा पनि बसेको छुइनँ, म चाहिँ आफ्नै यहाँ कोठामा, यहीँ सुत्ने कोठामै मैले चाहिँ सबै कुरो यहीँबाट पनि हरेक कामहरू गर्न सक्ने मैले यहाँ सबै सेटअप गरेको छु। त्यसले गर्दा प्रायः म अहिले कोठामै बसेर काम गरिराखेको हुन्छु। जे काम गरे पनि म यहीँबाटै काम गर्छु। जति मेरो काम केही अरू काम पर्यो भने मात्रै म तल मेरो जुन तल्लो तला बेसमेन्टमा अफिस छ त्यहाँ झर्छु, नभएदेखि वहीँ बसेरै काम गर्छु। र आज चाहिँ म छोटोभन्दा छोटो एकदम भर्सक चाहिँ 20 मिनटमै सक्ने विचार गरेको छु। एकदम छोटो प्रकारले स्लाइडहरू मेरो केही पनि छैन। र आज चाहिँ म यो आरजिएल र माइक्रोभिटाको बारेमा मैले बुझे अनुसार एकदमै छोटो प्रकारले मित्रहरूलाई मैले बुझाउने कोसिस गरेको छु। किनभने यो आरजिएल माइक्रोभिटा मैले प्रयोग गर्नु सुरु गरेको भनेको 2016बाट। म जोइनै पनि 2016मा जोइन भएँ। जोइन भएको 2016को जनवरीमा जोइन भएँ। त्योभन्दा अगाडिदेखि नै यो माइक्रोभिटा यो आरजिएल चाहिँ मैले खाएको थिइनँ। त्योभन्दा अगाडि चाहिँ मैले कफीहरू अरू अरू के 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 मैले विभिन्न कुरोहरू चाहिँ सेवन गर्दै थिएँ म 15को आदि उदिबाट नै। त्यसले गर्दा म ठ्याक्कै 2016को जनवरीमा जोइन भएर अनि मैले सबै कुरो सेवन गर्नु सुरु गरेँ मेरो स्वास्थ्यको कारणले गर्दा। अब त्यो स्वास्थ्य के थियो कस्तो थियो भन्ने प्रकारको त्यो टेस्टमनीको बारेमा बोल्दाखेरि त्यो हामीले भनिराखेको छौँ र त्यो भन्छौँ। आज चाहिँ म यो आरजिजिएल र यो माइक्रोभिटाहरूले गर्ने कामको बारेमा मित्रहरूसँग म यो सेयर गर्नेछु, मैले बुझेको कुरो। र यो आरजी यो जिएल, अब यो आरजी भनेको चाहिँ 90 दिनको जुन रातो च्याउबाट बनिएको क्याप्सुल बनाएको, यो मैले खोलेको छुइनँ, म क्याप्सुल देखाउँथेँ, अब यो खोलेको छुइनँ, त्यसले गर्दा यो चाहिँ अब सिल प्याक छ, त्यसले गर्दा मैले खोलिनँ। यसभित्र चाहिँ क्याप्सुल छ, यसमा क्याप्सुल छ। यसको 18 दिनको यो रातो च्याउबाट बनिएको यो जिएल हो। र यो चाहिँ आरजी, यो चाहिँ 90 दिनको रातो च्याउबाट बनिएको। यो रातो च्याउ कस्तो प्रकारले उत्पादन भएको भन्ने कुरो त हामीले धेरैचोटि प्रेजेन्टेसनमा हामीले भनेको पनि छौँ र मित्रहरूलाई प्रायः यो कतिलाई थाहा छ। यो रातो च्याउ भनेको चाहिँ हाम्रो डाटो डाक्टर लिम्सियो जिन, यो टिएक्सएन कम्पनीको फाउन्डर, उहाँ चाहिँ एउटा साइन्टिस्ट, उसले चाहिँ पिएचडी डक्टर पढिसकेर पिएचडी गरे पछाडि पनि 10 वर्षको अनुसन्धान पछाडि मात्रै यो च्याउहरूबाट, हरेक च्याउहरूबाट चाहिँ लगभग 38,000 जाति च्याउबाट चाहिँ छानेर जुन यो रातो च्याउ, 6वटा रातो च्याउ, त्यो पनि एकदमै औषधिको गुण हुने, त्योभन्दा अब अगाडि 2000वटा मात्रै खानुहुने च्याउ, त्यसमा पनि 200वटाको चाहिँ औषधिको गुण भएको, अझ राम्रो औषधिको गुण भएको 20वटा, त्यसबाट 6वटा छानेर चाहिँ यो 6वटाबाट पनि त्यो कोष कोष झिकेर चाहिँ यो एउटा ग्यानोडर्मा नामाकरण गरेर यो रातो च्याउ बनिएको, त्यति धेरै चाहिँ यसलाई फिल्टर गरेर बनिएको रातो च्याउ हो। त्यो लरतर थियो यताउता, हामीले रातो च्याउ त विभिन्न हामीहरू भुटानमा जन्मिएको, त्यसले गर्दा अब भुटानमा त यस्तो रातो च्याउहरू धेरै पाइन्थ्यो। हामीलाई सानोदेखि थाहा छ कि यो रातो च्याउले कस्तो काम गर्थ्यो भन्ने, तर यस्तो प्रकारको फिल्टर गरेर बनिएको रातो च्याउ त होइन, त्यो त रातो च्याउ थियो। हामीलाई घाउहरू हुन्थ्यो, यो कानदेखि यो माथिल्लोपट्टि जहिले घाउ हुने हाम्रो, त्यसले गर्दा हाम्रो बाजे बोजूहरूले चाहिँ यो रातो च्याउ नै, यही रातो च्याउ हो, तर अब त्यो कुन खाले रातो च्याउ हो यस्तो फिल्टर गरेर बनिएको त होइन, किनभने यो फिल्टर गरेर बनिएको रातो च्याउ नभए पनि अरू खाले रातो च्याउ कस्तो हो त्यो, अब त्यो खाले रातो च्याउ भए पनि हाम्रो घाउ जाति हुन्थ्यो, भोटेर लगाउँदाखेरि घाउहरू जाति हुन्थ्यो। भनेपछि यो रातो च्याउको चाहिँ हामीले सानोदेखि नै भुटानमा हामीहरू मसिनो केटाकेटी अवस्थादेखि नै यसको गुण हामीलाई थाहा थियो। अनि मैले यो अब सेवन गर्दै जाँदाखेरि यसको हरेक अब यसको गुणहरू, यसको बेनिफिटहरू त पाइएको छ। र संसारभरि अहिले 200वटा राष्ट्रिय सम्बन्धमा को मान्छेले अहिले चाहिँ 19 मिलियन भनेको लरतर कुरो होइन, 19 मिलियन यसमा आबद्ध भएर मान्छेले यसको अनुभव, यसको बेनिफिट, यसको के हो भन्ने प्रकारको चाहिँ यो रातो च्याउको गुणहरू थाहा पाइसक्नु भएको छ। त्यसले गर्दाखेरि यसमा लाखौँ लाखौँ मान्छेहरूले चाहिँ यसको बेनिफिट मात्र स्वास्थ्य मात्र नभएर समृद्धि, खुसी विभिन्न पाइसक्नु भएको छ। भने यो रातो च्याउको जुन R0GL को बेनिफिट भनेको यो जुन जीएलले चाहिँ भित्र हाम्रो शरीरभित्र के के हाम्रो कोष भन्छ नि, नेपाली भाषाबाट कोष, तर अङ्ग्रेजी भाषाबाट होला यो इम्युनिटी सिस्टम भन्छ नि, इम्युनिटी सिस्टम बुस्ट हुनुपर्छ, अक्सिजन राम्रो हुनुपर्छ भनेर भनिराखेको हुन्छ। भने यो इम्युनिटी सिस्टम भनेको त के हो भन्ने त हामीले यो कोरोना पछाडि मात्रै थाहा पायौँ। त्यसले गर्दाखेरि यो जुन इम्युनिटी सिस्टम बुस्ट गर्ने र हाम्रो हरेक भित्र मरेको कोषहरूलाई जगाउने र कमजोरी भएकोहरूलाई बलियो बनाउने, हाम्रो शरीरमा विभिन्न प्रकारको चाहिँ हाम्रो कमजोरी भइराखेको कुरोहरू अक्सिजन राम्रो दिने विभिन्न कामहरू गरिराखेको हुन्छ भने यो जुन आरजीले चाहिँ हाम्रो जति भित्र पसिसकेको टक्सिनहरू हाम्रो शरीरले फाल्नु नसकेको अथवा हामीले अब हाम्रो शरीरै डक्टर हो, किनभने शरीरले फाल्नु सक्यो, हाम्रो शरीरको हरेक अङ्गभित्रको चाहिँ हाम्रो रोगसँग लड्ने शक्ति बलियो छ भने मात्रै हरेक बिरामीहरू जाति हुन्छ। बिरामी जाति हुनु सक्छौँ भने त्यही यदि हाम्रो शरीरको रोगसँग लड्ने शक्ति हाम्रो शरीरको जुन हाम्रो साथी नै दर छैन भने कसरी रोगसँग लडेर हाम्रो भित्रको कोषहरूले बाहिर फाल्न सक्छ। त्यसले गर्दा कोषहरू बलियो बनाइदिन्छ र भित्र जति भएको हाम्रो बाहिर हावा पानी, अहिलेको खानेकुरो कस्तो कस्तो हामीले खान्छौँ होला। म त यो खानेकुरोहरूमा केमिकल हरेक विषादी प्रयोग भएको देख्दा त म आफै छक्कै पर्छु, किनभने म पनि त्यसमा काम गरेको हो। खाद्यान्न एउटा कम्पनीमा, फ्रुट्स भेजिटेबलको कम्पनीमा काम गरेको हो एक वर्षसम्म। त्यहाँ हामीले कस्तो कस्तो प्रयोग गर्थ्यौँ भन्ने, तर हुनु त त्यो नराम्रोको लागि त होइन, त्यो मान्छे नै मार्नुको लागि त होइन, मान्छेलाई रोगै लाउनुको लागि त होइन। किनभने यत्रो संसारमा मान्छे बढिराखेको छ भने त्यसमा चाहिँ सबै मान्छेलाई खानु पुर्याउनुको लागि त्यो थोरै, लगभग अमेरिकामा 2.6% कसैले मात्रै खेती गर्छ अरे, भनेपछि अरू सबै बसेर खाने, बिजनेस गरेर खाने, नोकरी गरेर खाने, कम्पनीमा काम गरेर खाने हुन्छ। भनेपछि केले पुऱ्याउँछ त? त्यसले गर्दाखेरि त्यसलाई लामो समयसम्म रहने, मार्केटमा लिएर पनि वर्षौँ वर्षौँसम्म पनि नबिग्रिने केमिकल त लाउनु पर्यो नि, तर त्यही केमिकल चाहिँ पसेर हाम्रो शरीरमा हानि भइराखेको हुन्छ। त्यही शरीरभित्र चाहिँ हाम्रो त्यो केमिकल पसेर चाहिँ हाम्रो रोग एकदमै त्यो केमिकल जम्मा भएर हाम्रो रोगले फाल्नु शरीरले फाल्नु नसकेपछि त्यहाँदेखि हाम्रो रोग बन्छ। त्यसैबाट चाहिँ हरेक विभिन्न किसिमको रोगहरू चाहिँ जन्मिएको हुन्छ र हरेक रोगहरूले चाहिँ हामीलाई सताउन सक्छ। त्यसलाई फाल्ने काम गर्नु पर्यो नि, त्यसले गर्दा यो आरजीले त्यो फाल्ने काम गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो टक्सिन हरेक किसिमहरू फाल्ने पखाल्ने काम गरिराखेको हुन्छ भने यसले बलियो बनाउने र यो जोडी नै छ भने चाहिँ हाम्रो शरीरलाई बलियो र एकदम मजबुत, हाम्रो टक्सिनहरू फाल्नु सक्ने, हाम्रो भित्रको हरेक कुरोहरू अर्गानहरू चाहिँ बलियो भएको हुन्छ, हाम्रो इम्युनिटी सिस्टम बलियो भएको हुन्छ। त्यसले गर्दा त्यो विभिन्न रोगहरूले तुरुन्तै पक्रिन सक्दैन। यदि पक्रिसकेको छ भने पनि बिस्तारै हाम्रो जब रोगहरू सँग लड्ने शक्ति बढेपछि अनि फाल्न सक्छ, अनि हामीहरू निरोगी हुँदै बिस्तारै जान्छौँ। तर त्यो निरोगी खानु बित्तिकै त निरोगी हुँदैनौँ, किनभने हस्पिटलको औषधि जस्तो होइन यो भनेको। हस्पिटलको औषधिले भनेको हाम्रो बिरामी हुनु बित्तिकै त्यसलाई कसरी हुन्छ मथर बनाउने, त्यसलाई चाहिँ त्यो जुन रोगहरूलाई चाहिँ लट्याउने त्यो औषधि दिएको हुन्छ। त्यसले गर्दा तुरुन्तै छिट्टो केही अलिकति नर्मल हुनुको लागि हस्पिटलै चाहिन्छ। तर यसले त यो भनेको त एउटा सप्लिमेन्ट हो, खानेकुरो हो। म धेरै मान्छेहरूलाई म 2017बाट मैले सर्भिस सेन्टर पनि सुरु गरेँ। त्यति बेलैदेखिको मैले सुरुमा मेरो प्रेजेन्टेसन है, हाम्रो हेम सरलाई थाहा छ कि मैले बोल्दै जाँदा कति बोलेँ, के के बोलेँ त्यो पनि अब त्यति मलाई याद पनि भएन। तर बोल्दै जाँदाखेरि लगभग 1.5 घन्टै बोलेछु बोल्दै जाँदा। तर मैले कस्तो बोलेँ, तर सुरुमै मैले चाहिँ यो एउटा रुख, एउटा वृक्षको उदाहरण दिएको थिएँ, त्यो मलाई थाहा छ। अनि म त्यहाँदेखि यता पनि म हरेक समयमा चाहिँ रक्सी र दुधको उदाहरण दिइरहन्छु हरेक प्रेजेन्टेसनमा। यदि रक्सीले कति बेर लाग्छ मान्छेको शरीरमा भिज्नु, रक्सी खानु बित्तिकै लगभग 5 मिनटमा त यदि धेर पनि पर्दैन, एकै बोतल रक्सी खाउँ त 5 मिनटमा खुट्टा टेक्नु नसक्ने हाम्रो शरीरमा प्रतिक्रिया देखाउँछ। तर दुधले तुरुन्तै देखाउँदैन। 6 महिनासम्म चाहिँ हामीले पिरह्यो भने मात्रै देखाउँछ। 6 महिनासम्म त्यो पनि यहाँको केमिकल अब पुरा प्रयोग भएको कहिलेको दुध त्यस्तो होइन, अलिकति राम्रो अर्ग्यानिक दुध चाहिँ 6 महिनासम्म हामीले पियौँ भने चाहिँ हाम्रो शरीरमा प्रतिक्रिया देखाउँछ, हाम्रो शरीर मजबुत भएको, बलियो भएको, तागत आएको देखाउँछ। त्यस्तै चिज हो यो डिएक्सनको प्रोडक्ट भनेको। किनभने हस्पिटलको औषधि भनेको चाहिँ अब तुरुन्तै भित्र लट्याउने, हाम्रो शरीरमा रोग भएको रोगलाई लट्याउने हुन्छ भने यसले चाहिँ जरैदेखिको त्यो रोगलाई फाल्न सक्ने हाम्रो शक्ति भित्र रोगसँग लड्ने शक्ति चाहिँ मजबुत भएको हुन्छ। त्यसले गर्दाखेरि यो डिएक्सनको प्रोडक्ट कहिले पनि यो औषधि होइन, यो चाहिँ एउटा खानेकुरो, खाना मात्रै हो। यो खाँदाखेरि हामीले कुनै पनि चिज खाँदाखेरि हाम्रो जति पनि बिहान हामीले उठेर अथवा दिउँसो बेलुका हामीले के खान्छौँ, खानेकुरो त हामीले खाइरहेकै हुन्छौँ नि, त्यही खानेकुरोलाई चेन्ज, कुनै कुरो एउटा, धेरै होइन, एउटा कुरोलाई चाहिँ चेन्ज गर्नुपर्ने मात्रै हो। यसैको खानेकुरोहरू हरेक छ, यही आरजिजिएलहरू मिक्स गरेर हामीले खान सक्छौँ। त्यसमा हाम्रो खानेकुरो विभिन्न खाजा छ र दिउँसोको लागि हामीले अब बजारदेखि हामीले जति ल्याउने कुरोहरू के के छ, कफी, जुसहरू के के खान्छौँ दिउँसो, त्यसैलाई चेन्ज गर्ने। त्यसैमा यो ग्यानोडर्मा मिक्स भएको छ, सबै कुरोमा ग्यानोडर्मा मिक्स भएको छ। टुथपेस्ट, साबुन के के चाहिन्छ सबै कुरो यो ग्यानोडर्मा मिक्स भएको कारणले गर्दाखेरि चाहिँ यो आरजिजिएल यो ग्यानोडर्माको बेनिफिट हामीले थोरै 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 भए पनि पाउन सक्छौँ। त्यसले गर्दा म जति बेला पनि दिनभरि म कफी पिइराखेको हुन्छ, अहिले पनि पिइराखेको छु। यसको चाहिँ दिनमा म 2-3 बोतल चाहिँ म पिइसकेको हुन्छु दिनभरिमा। त्यसरी दिनभरि मैले मार्केटको कफी पिने नै थियो आखिरी किनेर, त्यसैको बदलीमा पिउनु त हो नि। र त्यसले गर्दाखेरि यो ग्यानोडर्माको बेनिफिट मैले हल्का भनिदिएँ। तर खानु बित्तिकै जाति हुने चाहिँ यसले होइन, किनभने बिस्तारै मैले अघि दुधको उदाहरण दिएँ, यो चाहिँ दुध पिएर हाम्रो 6 महिनामा हाम्रो शरीर मजबुत भएको जस्तै नै हाम्रो शरीरभित्रको कोष, शरीरभित्रको हाम्रो इम्युनिटी सिस्टमलाई बलियो बनाउनु पर्छ यो आरजिजिएल यो ग्यानोडर्मा हामीले शरीरमा लगाएर चाहिँ। त्यसले गर्दाखेरि यो खानु जब सुरु गरिन्छ नि, खाँदाखेरि सुरुवातमा हामीले सुरुमा एकदमै कम्ती गरेर खाइन्छ, किनभने सुरुमा हामीले खाँदाखेरि यो क्याप्सुलको म भन्दैछु, यो जुन आरजिजिएल R0GL खाँदाखेरि सुरुमा एक हप्तासम्म चाहिँ दुईटैको एक एक गोली गरेर, एक एक गोली गरेर दुई गोली एक हप्तासम्म। त्यस पछाडि अर्को हप्तामा यो दुईटैको दुई दुईवटा निकालेर 4 गोली। त्यस पछाडि अर्को हप्तामा चाहिँ 3 हप्ता पछाडि चाहिँ दुई दुईवटा दुईटै बट्टाको चार चारवटा गरेर 8 गोली, 8 गोली खानुपर्ने। त्यसरी चाहिँ बढाएर अनि अर्को चारौँ हप्तामा चाहिँ दुईटै बट्टाको कति छ छवटा चाहिँ 12वटा गोली चाहिँ एक हप्ताभरि, त्यो चाहिँ हप्ताभरि हप्ताभरिकै हप्ताभरि हप्ताभरि खाँदै जानुपर्छ। अनि त्यस पछाडि अब समस्या अनुसार यदि धेरै गाह्रो परिसकेको छ भने त लगभग 9देखि 18वटा एउटै बट्टाको 9देखि 18 दुईटा बट्टाको गरेर चाहिँ कति भयो त? 9 9 18 भयो, 18 18 दुना त 36 भयो। यत्रो यत्रो गोली चाहिँ खानुपर्ने हुन्छ। त्यसले गर्दा यो जस्तै अब हामीले यो अब निकै गाह्रो भइसकेको छ भने अब अझै पनि त्योभन्दा अझै धेरै अवस्था नाजुक भइसकेको छ भने त 9देखि 12 18 खाँदा पनि हुन्छ। तर यदि अझै नाजुक अब अन्तिमै छ, अब धेर छैन समय, अब धेर छैन, एकदमै मजाले हाई डोज मेगा डोज भन्छ त्यसलाई चाहिँ, यदि मेगा डोजले खानुपर्ने यदि छ भने चाहिँ यसको 18देखि 30वटा गोली, 18देखि 30वटा गोली भने यसको 18देखि 30वटा गोली भनेपछि कति भयो? 30वटा 30वटा गोली त 60वटा गोली त एकै दिनमा खानु पर्यो। भनेपछि यसको 30वटा यसको 30वटा भनेपछि 60वटा खानु पर्यो। 60वटा गोली खाँदाखेरि अब यिनीहरूको दाम अब अलिकति अब महँगै पर्छ। राम्रो कुरोको चिज त अब राम्रो कुरोकोलाई राम्रै दाम पर्छ नि त, किनभने सुन र पित्तलको दाम फरक छ, पहेँलो त पहेँलै हो, एउटै हो। आखिर त्यो सुनको त्यत्रो महँगो दाम लगाएर किन हामीले लगाउनु? पित्तल पनि त सुन जत्तिकै पहेँलो, सुनसँग नचिनिने पनि त हुन्छ नि, तर मान्छेले सुनै किन लगाउँछ? त्यसको एउटा गुण छ, त्यसको गुण नभए पनि त्यसको चाहिँ जति बेला पनि कालो भइ नहाल्ने, त्यसको एउटा नामै चलेको छ एकदमै राम्रो सुन भनेर भने त्यस्तै यसको पनि यो ग्यानोडर्मा रातो च्याउ एकदम पहिल्यैदेखिको नाम चलेको र यसको गुण पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति महँगो त परिहाल्छ। सुन र पित्तलको दाम जस्तै केही मात्रा महँगो त पर्छ। त्यसले गर्दा यसको 30वटा यसको 30वटा खाँदाखेरि एकै दिनमा चाहिँ 30वटा 30वटा खाँदाखेरि कति लाग्ने भयो? यो त 300वटा 360वटा क्याप्सुल छ भित्र, कति पनि खाने भएन। किनभने यसको र यसको यो दुइटै मिलाएर खाने भएकोले गर्दा मैले यहाँनिर अहिलेको दाम पनि मैले रेडी गरिराखेको छु। तर यसरी खाँदै जाँदाखेरि म त्यो पहिला भनिहाल्छु, किनभने खाँदै जाँदाखेरि चाहिँ मान्छेलाई लगभग एक हप्ता महिना दिनसम्म पुग्दाखेरि केही मात्र मान्छेलाई अलिकति जुन पहिला अवस्था थियो, जुन अवस्था जे समस्याले हामीले सेवन गर्छौँ त्यो समस्यालाई के बढेको जस्तो हुन्छ, अझै गाह्रो गाह्रो हुँदै गएको जस्तो हुन्छ। लगभग एक हप्तादेखिको एक महिनाभित्रमै त्यो सुरु हुन्छ। त्यो भनेको चाहिँ एउटा स्क्यानिङ फेस भन्छ नि, त्यो भित्र चाहिँ हामीले अब डक्टरहरूले पनि सुरुमा त स्क्यानिङ गर्छ। स्क्यानिङ गर्दाखेरि अलिकति केही न केही त शरीरलाई त्यसलाई यता हुन्छ। मै पहिला पहिला म रोगी भएको बेलामा कतिचोटि स्क्यानिङ गरेको छु, कतिचोटि चाहिँ मेरो ब्लड निकाल्नु परेको छ। ब्लड निकाल्दा कति गाह्रो हुन्छ, मान्छेलाई अलिकति दुख्नु त दुख्छ नि। अनि यदि स्क्यानिङ गर्दाखेरि हरेक मेसिनमा लगाएर चाहिँ अब सहेर पनि बस्नुपर्ने हुन्छ, कति गाह्रो हुन्छ। एक्सरे नै गर्दा पनि त केही गाह्रो नै हुन्छ। अर्को कुरो विभिन्न यो अझै पाइपहरू लगाएर विभिन्न प्रकारको भित्र चेक गर्नु पर्दाखेरि त झन् कति गाह्रो पर्छ। हो, त्यो प्रकारले चाहिँ लगभग एक हप्तादेखि लगभग अब एक महिनाभित्र त्यो स्क्यानिङ फेस भन्छ।
त्यो चाहिँ ग्यानोडर्माले हाम्रो शरीरमा गएर गरिराखेको हुन्छ। कहाँ कहाँ के के अङ्ग अङ्गमा के के समस्या छ, कस्तो छ, त्यति बेला मान्छेलाई अलिक गाह्रो पर्छ। अनि त्यहाँदेखि त्यो एक महिनाभित्र नै अब हाम्रो शरीरको त्यो एक महिनाभित्रमा केही गाह्रो हुँदै गएको बेलामा चाहिँ मान्छेले छट्टै छोड्छ कि ओहो लु गाह्रो पार्यो, झन् साह्रो पार्यो। त्यो कति खाइसकेको हुन्छ, लगभग एक महिनाभित्रमा 6-6वटा गोली त पुगिसकेको हुन्छ नि, 6-6वटा गोली चाहिँ लगभग एक महिनाभित्रमा पुगिसकेको हुन्छ। त्यसले गर्दाखेरि त्यो समयमा मान्छेलाई अलिकति गाह्रो परेको हुन्छ, अलिकति गाह्रो पर्छ कसैलाई, कसैलाई केही पनि हुँदैन, कसैलाई चाहिँ थोरै थोरै मात्रै हुन्छ, कसैलाई निकै गाह्रो पर्छ। कस्तो समस्या छ त्यो समस्या अनुसारले हाम्रो रोग अनुसारले चाहिँ गाह्रो सजिलो हुन्छ। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ मान्छेले ओहो यो प्रोडक्टले त झन् पो गाह्रो पार्यो भनेर चाहिँ छट्टै छोड्छ। छोडेपछि जहाँको तहीँ भयो भने त त्यो जति हाम्रो शरीरमा रोग थियो त्यो रोगलाई केही स्क्यानिङै गर्नु छोड्यो। हामीहरू कुनै पनि हस्पिटल जाँदाखेरि डक्टरहरूले चेक गर्छ, हरेक हामीलाई दुखाए जस्तो गरे यताउता हरेक किसिम लडाउँछ, ढल्काउँछ, विभिन्न हामीलाई अलिकति त गाह्रो त पारेर पनि हामीले डक्टरकोमा गएर चेक गर्छौँ, बिरामी पत्तो लाउँछ। त्यो बिरामीलाई लु नर्मल पार्दै जाउँ भन्छौँ कि हामीहरू लु होस् मलाई अलिकति गाह्रोमा छोड्छौँ, त्यतिकै हामीहरू यो केही पनि जेसुकै होस् मेरो शरीरमा भनेर हामीले छोड्यौँ भने त त्यो रोग त जहीँको तहीँ हुन्छ। तर डक्टरको सल्लाह अनुसार चाहिँ हामीले चाहिँ केही गर्नुपर्ने, त्यसलाई सर्जरी गरेर फ्याँक्नुपर्ने हो कि अरू औषधि खानुपर्ने हो कि कसरी लट्याउनु पर्ने हो, त्यो सल्लाह अनुसार हामीले गर्छौँ नि। यदि त्यो हामीले गऱ्यौँ भने जहाँको तहीँ बस्छ। त्यस्तै नै यसले पनि केही मात्रा एक महिनाभित्रमै मान्छेलाई अलिकति गाह्रो बनायो भने मान्छेले छट्टै छोडिदिन्छ। अनि हाम्रो त्यो रोगसँग लड्नु सक्ने हाम्रो शरीरको केही पनि बढ्दैन, जस्तोको तस्तै हुन्छ अनि हाम्रो जति रोगहरू जहीँको तहीँ बस्छ। तर त्यति बेला बरु अलिकति गाह्रो पार्यो भने बरु केही नर्मल 6वटा गोली पुगिसकेको छ त्यसलाई 3-3वटा बनाएर अलिकति हामीलाई जे जस्तो प्रकारको समस्या जहाँ जहाँ समस्या थियो त्यो समस्यालाई चाहिँ अलिकति नर्मल भइन्जेल चाहिँ हामीले बरु हाफ जति घटाएर पानी अलिक मजाले पानी पिउनु पर्ने हुन्छ। तर अब त्यो सबैलाई हामीले बुझाउन सकिएन। पहिला हामीले जतिजना मान्छे जोइन गर्दै लग्यौँ, तर हामीले त्यो सबै कुरा हामीले पनि बुझि नसक्नुको कारणले गर्दा पनि होला, अथवा हामीले बुझेर पनि हामीसँग सम्पर्क नभएर त्यो बुझ्नै अब नसकेको मान्छेहरूले अब त्यो बुझाउनु सकेन, त्यो भएर पनि कति मान्छेहरूले चाहिँ छोड्यो, किनभने यो डिएक्सन राम्रो होइन भनेर त्यो चाहिँ अब नराम्रो, त्यसको चाहिँ नकारात्मक सोचपट्टि मान्छेलाई गयो दिमागमा, त्यस्तो भएको। त्यस पछाडि भनेको चाहिँ लगभग त्यहाँदेखि उता भनेको एक महिनादेखिको एक वर्षसम्म चाहिँ हाम्रो एकदमै हाम्रो शरीरको रोगसँग लड्ने शक्ति बिस्तारै बढिसकेको हुन्छ नि त। एक वर्षसम्ममा त एक वर्षसम्ममा मान्छेलाई धेरै झन् साह्रो बिचमा गाह्रो पार्न सक्छ। कोही कोही मान्छेको त लगभग 6 महिना, मैले अब कसै कसै मान्छेको मैले टेस्टमनी सुनेको 6 महिना 8 महिनामा चाहिँ एकदमै गाह्रो पारेको, त्यति बेला चाहिँ हस्पिटलै जानु परेको, एकदम गाह्रो पारेको, अब चाहिँ म झन् साह्रो अब मर्ने नै रहेछु क्या भन्ने जस्तोसम्म भएको मैले सुनेको छु। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ केही मात्रा अलिकति बरु आधी घटाएर अनि फेरि सेवन गरेर अनि फेरि कन्टिन्यू दिएर 6-6वटा गोली पुगेपछि त फेरि अलिअलि अलिअलि घटाउँदै एउटा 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 घटाएर चाहिँ चारवटा अथवा तिनवटा तिनवटा मात्रै कन्टिन्यू खाए हुन्छ यो आरजिजिएल। तर अब 6 महिनादेखि लगेर 1 महिनादेखि लगेर वर्ष दिनसम्ममा गाह्रो पार्दाखेरि 6-7 महिना 8 महिनामा झन् गाह्रो पार्दा चाहिँ मान्छेले एकदमै धेरै जस्तोले छोडेको छ। किनभने त्यति बेला त हाम्रो शरीरको इम्युनिटी सिस्टम रोगसँग लड्ने त शक्ति बढिसकेको हुन्छ। किनभने त्यो रोगसँग लड्ने शक्ति बढिसकेपछि भित्र रोग त जस्तोको तस्तै हस्पिटलको औषधिले जस्तो लट्याएको छैन नि, त्यो त बलियोको बलियै छ नि, जे छ शरीरमा त्यो रहिरहेकै हुन्छ, बलियै हुन्छ। तर हाम्रो जब चाहिँ यसले चाहिँ रोगसँग लड्ने शक्ति जब बढाइदिन्छ अनि भित्र रोगसँग जुझ्नु खोज्छ, बाहिर निकाल्नु खोज्छ। अहिले एउटा उदाहरण मैले पहिला पहिला पनि कतिचोटि भने, मेरो यो घरमा, म यहाँ घर छु, हाम्रो शरीर भनेको एउटा घर हो, तर यो घरमा कोही पनि भित्र दुश्मन शत्रु कोही पनि भित्र पस्यो भने हामीहरू सबै यहाँ परिवार कमजोरी छौँ भने त त्यो हाम्रो शत्रुहरू कुनै पनि चोर डाका विभिन्न भनिदिउँ आएर जेसुकै यहाँनिर घरमा गरे पनि लड्नु सक्दैन परिवार। कोही हाम्रो घरभित्र भएको परिवार कमजोरी छ भने लड्नु सकेन भने उनीहरूको जान्दो गर्छ, यो घरलाई लडायो ध्वस्त बनाइदिन्छ। तर यदि जब बलियो छ भने त त्यो रोगलाई त्यो शत्रुलाई कुनै पनि चोर डाका शत्रु जेसुकै भनौँ बाहिर ढकाल्नुको लागि, बाहिर निकाल्नुको लागि त यहाँ त फाइट त परेको हुन्छ। फाइट पर्दाखेरि के के तोडिन्छ? त्यत्तिकै त्यो त जा भनेर यसो पक्रेर यसो घिसाएर बाहिर निकाल्दा सरक्कै जाने त होइन, यहाँ त उसले पनि हान्नु थाल्छ, विभिन्न प्रकार गर्ला। तर बलियो छ भने त ठेल्नुको लागि, यहाँ बाहिर निकाल्नुको लागि यहाँ तोडफोड हुन्छ। विभिन्न यहाँ टिभी फुटाउला, कम्प्युटर फुटाउला, टिभी फुटाउला, के यहाँ यो कपबोर्ड सिसाहरू छ भने जान्छ र झाराजुरुप जाला, विभिन्न होला। हो, त्यस्तो चाहिँ हाम्रो शरीरभित्र 6 महिनादेखि वर्ष दिनसम्ममा हाम्रो जब रोगसँग लड्ने शक्तिभित्र बलियो हुन्छ नि, त्यति बेला एकताल जुझ्छ, जुझ्छै जुझ्छ। त्यो जुझेको बेलामा चाहिँ शरीरलाई अलिकति भित्र दुखाइ बढ्न सक्छ, विभिन्न हुन्छ। त्यति बेला चाहिँ मान्छेले छोड्छ। तर छोड्नु चाहिँ एकदमै गल्ती गरिन्छ हामीले। यदि हाम्रो त्यो केही मात्रा मैले अघि भनिसकेको छु, केही मात्रा घटाएर पानी अलिकति पिएर केही मात्रा अलिकति फेरि मथर भएपछि फेरि हाम्रो जति डोज छ त्यो हामीले कन्टिन्युटी दिइहाल्नुपर्छ। अनि मात्र लगभग 1 देखि 3 वर्षसम्म चाहिँ हामीले कन्टिन्यू कहिले नछोडी खायौँ भने अनि चाहिँ हाम्रो फेरि जुन जे जे भित्र अनब्यालेन्स भइसकेको थियो, हाम्रो शरीरको रोगसँग लड्ने शक्ति बढिराखेको चाहिँ मरिसकेको थियो, बढ्नु सकेको थिएन, त्यो बढ्नु सक्छ। कमजोरी भइरहेको छ भने बलियो हुन सक्छ। अनि 1 देखि 3 वर्षसम्म जब मान्छेले कन्टिन्युटी दिनु सकेन अनि चाहिँ मान्छेलाई एकदमै मान्छेले छोड्ने चाहिँ 3 वर्षदेखि यतै नै हुन्छ। तर 3 वर्षसम्म चाहिँ हामीले कन्टिन्यू गर्नु सक्यौँ भने अनि यसको बेनिफिट के रहेछ भन्ने चाहिँ थाहा पाइसकेको हुन्छ प्रायः जस्तोले। जब 3 वर्षसम्म मान्छेले यो प्रोडक्टलाई चाहिँ, यो डिएक्सनको सप्लिमेन्टलाई सेवन गर्छ, उसले हतपति छोड्दैन। हामीले जिन्दगीभरि छोड्नु सक्दैनौँ। कतिजना मान्छेले त एउटा यसको टुथपेस्ट मात्रै चलाउने मान्छेले मलाई ट्याक्सेसबाट नै हो कि न त जोर्जियाबाट मलाई एकजनाले कल गरेर भन्थ्यो कि यो प्रोडक्टको दाम त बढ्दै गइरहेको हुन्छ, विभिन्न मार्केट सबै बढेको कारणले गर्दा अलिअलि बढ्दै गएको हुन्छ। तर के भन्थ्यो भने उहाँले यो डिएक्सनको टुथपेस्ट चाहिँ $100 पुगोस्, $100 पुगे पनि म यो टुथपेस्ट चलाउन छोड्दिनँ भनेर एकजनाले भनेको छ भने यहाँ हाम्रो एकजना भानिस यहीँ हुनुहुन्छ, हाम्रो छिमेकी नै हो, एउटै जिपकोटभित्र। त्यो भानिसले यहाँ आएर मसँग गफ लगाउँथ्यो, उसको साथी एकजना को हो, उसले चाहिँ डिएक्सनको टुथपेस्ट भन्दा अर्को चलाउँथेन अरे, एकदमै त्यो अरू चलाउनु चित्तै बुझ्थेन अरे डिएक्सनको टुथपेस्ट चलाएको कारणले। अनि ऊ चाहिँ निकै टाढोबाट यहाँ आउँदाखेरि 2 दिन हो कि कसोमा यहाँ आइपुगेको र 2 दिन कसोमा आउँदाखेरि त्यहाँ टुथपेस्ट त्यो भान्जाले, यहीँ मेरैदेखि ढुकै लानुहुन्छ, भान्जाले त्यो टुथपेस्ट बाथरुममा राखेकोले गर्दा त्यो देखेर बल्ल ढुक्का भएँ, यहाँ रहेछ यो डिएक्सनको टुथपेस्ट, अब म चाहिँ मजाले दाँत मल्छु, मैले बोक्नु बिर्सेछु, घरदेखि हिँडेकोदेखिको मैले दाँतै मलेको छुइनँ भन्थे अरे। त्यसले गर्दाखेरि त्यहाँ आएर दाँत मलेर अनि त्यहाँदेखिको अरू एक्स्ट्रा लगेर राखेको लिएर पनि गयो भनेर कुरा गर्थ्यो। भने यो 3 वर्षसम्म मान्छेले जब यसको प्रोडक्टहरू विभिन्न चलाउन सक्छ अनि मात्रै मान्छेले यसको यो डिएक्सनको सप्लिमेन्टको बेनिफिट थाहा पाएको हुन्छ, नभए थाहा पाएको हुँदैन। त्यसले गर्दाखेरि जसले 3 वर्षभन्दा बढी चलाउनु भएको छ उहाँहरूलाई राम्ररी यसको बेनिफिट थाहा छ। त्यसले गर्दाखेरि बिचमा कुनै पनि त्यस्तो केही दुखाइ बढ्नु गयो अथवा के समस्या थियो त्यो समस्या यो प्रोडक्टले देखाइदियो स्क्यानिङ गरेर, अथवा हाम्रो शरीरको रोगसँग लड्ने शक्ति जब बढ्दै जान्छ, हाम्रो इम्युनिटी सिस्टम बढ्दै जान्छ, त्यतिखेर चाहिँ यदि हाम्रो दुखाइहरू अथवा हाम्रो समस्याहरू के छ त्यो बढ्दै गयो भने चाहिँ अलिकति बुझ्ने जान्ने अथवा हेड अफिसमा हाम्रो हेम सर हुनुहुन्छ, उहाँलाई हामीलाई जसलाई पनि अलिकति बुझेको मान्छेहरूलाई चाहिँ सम्पर्क गरेर यसको बारेमा सल्लाह सुझाव चाहिँ लिनुपर्छ मित्रहरू। अनि मात्र के रहेछ भन्ने कुरो बुझिन्छ। नभए चाहिँ यदि यसको बेनिफिट थाहा पाइएन भने हामीले बिचमै छोडेर हाम्रो जे समस्या थियो जस्तो थियो जहाँको त्यहीँ हामीले राखेको हुन्छौँ। त्यसले गर्दाखेरि यो यसको बेनिफिट, यो R0GL को बेनिफिट र R0GL यदि यसको दाम र यसको दाम म यहाँ तपाईहरुलाई म यहाँ देखाइदिन्छु, किनभने यो RGGL को अहिले माइकोभिटा भनेको यो हाई डोज खाने अवस्था हुँदा अथवा नर्मल हामीले जस्तो मान्छेले पनि कसरी खान्छौँ भन्ने म अहिले बुझाइदिन्छु। किनभने यो R0GL को दुईटै यो RG र यो GL दुईटैको भित्र क्याप्सुल फर्ममा छ, यसको क्याप्सुल छ भने यसलाई चाहिँ भित्र यो क्याप्सुल नबनाई मात्र प्याकेटमा माइकोभिटा भन्ने अहिले भन्दा पनि अमेरिकामा 17 मा आएको हो। त्यसले गर्दाखेरि यो माइकोभिटा, यो RGGL को बदली हामीले माइकोभिटा सेवन गर्न सक्यौँ भने केही मात्र सरल पर्छ हामीहरू कम्ती कम्ती नर्मलले खाने मान्छेलाई पनि, तर हाई डोजले खाने मान्छेलाई चाहिँ राम्रै प्रकारले फाइदा हुन्छ माइकोभिटा चलाउँदाखेरि। किनभने यो R0GL को दाम अब केही मात्र महँगो त पर्छ, अघि मैले भनिसकेँ राम्रो कुरोको केही मात्र महँगो पर्छ। यो मात्र एउटा बट्टालाई अहिलेको रेटमै आज भोलिको यो मार्चदेखिको यता, त्योभन्दा पहिला अलिकति सस्तो थियो, तर मार्चदेखिको यता एउटा बट्टालाई $211.70 पर्छ। $211.70 एउटा बट्टालाई पर्छ। अब दुईटा बट्टा किन्नु पर्दाखेरि कति लाग्यो म हिसाब गरेर देखाइदिन्छु त। $211.70 भनेपछि अब $211.70 इन्टु दुई बट्टा मात्रै किन्नु पर्यो भने पनि, दुई बट्टा मात्रै किन्नु पर्यो भने $423.40 पर्ने रहेछ यो दुईटा बट्टालाई। अब यो हामीले अघि मैले जति डोज भनेको छु त्यो प्रकारले त हामीले सेवन गर्नुको लागि किन्नु पर्यो, दुइटै बट्टा किन्नु पर्यो। अब माइकोभिटा यदि तपाईँहरूले किन्नु भयो भने यसैको धुलो हो, त्यसले गर्दाखेरि धुलोमा आएको हुन्छ, धुलोमा आएको हुन्छ, प्याकेटमा हुन्छ भित्र चाहिँ। तर यसको 30वटा, यसको 30वटा, 60वटा जति धुलोको भनौँ न, त्यो भित्र धुलोको चाहिँ एक प्याकेट बनाएको हुन्छ। भनेपछि एकजना अब जस्तै अलिकति मेगा डोजले खानु परे, एकजनाले एक दिनमा एउटा प्याकेट डल्लै खानुपर्ने अवस्था छ भने चाहिँ धेरै नै फाइदा हुन्छ, किनभने यो बट्टा किन्नुभन्दा। भनेपछि अब यसको 6 बट्टा, यसको 6 बट्टा, ए ती 3 बट्टा, 6 बट्टा भनेपछि यसको 3, यसको 3, 6 बट्टाको धुलो चाहिँ एक बक्समा बनाएको हुन्छ। एक बक्समा बनाएको हुन्छ भने अब एउटालाई $211.70 पर्छ भने इन्टु दुईटा गरेर 6 बट्टाको चाहिँ एक ठाउँ बनाएको हुन्छ। गर्दाखेरि दुईटा बट्टा, दुई खाले 6 बट्टा किन्नुलाई $1270.20 पर्नु जाँदो रहेछ, $1270.20। भनेपछि माइकोभिटा एक बक्स किन्यो भने यो चाहिँ ल माइकोभिटाको म तपाईँहरूलाई देखाइदिन्छु। अहिले चाहिँ मैले स्लाइड नबनाएको, यो चाहिँ म पुरै मजाले देखाउनु पर्यो भनेर घुमाइ घुमाइ देखाउने भनेर चाहिँ मैले स्लाइड नबनाएको हो। र यसलाई चाहिँ कति पर्नु जाँदो रहेछ भने एक बट्टालाई अहिलेको दाममा है मित्रहरू, अहिलेको दाममा यसलाई $782 मात्रै पर्दो रहेछ। $782 एक बक्सलाई। भित्र चाहिँ यस्तो प्याकेट हुन्छ, हेर्नुहोस् मित्रहरू, यो प्याकेट चाहिँ 30वटा प्याकेट हुन्छ, यसमा 30वटा प्याकेट हुन्छ यस्तो प्याकेट। यो चाहिँ हामीहरू कन्टिन्यू यही खान्छौँ र यो यसरी 30वटा प्याकेट हुन्छ एक बक्समा। भनेपछि अब यसको यो 6 बट्टा किन्नु र यो एक बक्स किन्नु कति फाइदा भयो? अब तपाईँहरूलाई म अझै घटाएर देखाइदिन्छु कति बचाउनुहुन्छ। लगभग यो एक महिनाको डोजमा यदि यो R0GL लिँदाखेरि $1270.20 पनि पर्दो रहेछ भने अब यसलाई $782 मात्रै भयो, माइनस $782, $488.20 चाहिँ तपाईँहरूले यो एक महिनाको डोजमा बचाउन सक्नुहुने रहेछ। यत्रो $482 भनेको त झन्झनै $500 नै भयो। त्यत्रो पैसा बच्दाखेरि चाहिँ त्यसले चाहिँ अरू प्रडक्टहरू खानु सकियो नि। यो माइकोभिटा खाने, यो माइकोभिटा किनेर हामीले सेवन गऱ्यौँ भने त्यसले गर्दा यसको चाहिँ अब यो हामी यो कति खान्छौँ कति खान्छौँ, यो चाहिँ सबै खाइसकेर म त फ्याँक्नु पनि माया लाग्छ। यो यसरी प्याकेट पनि मैले यो खाली खोस्टा पनि यहाँ राखिराखेको छु, यो बक्समै छ खाली खोस्टा पनि। यो चाहिँ खाली हो, यो चाहिँ खाँदै गरेको हो। त्यसले गर्दाखेरि यो माइकोभिटाको बेनिफिट यो आरजिजिएलकै धुलो हो। त्यसले गर्दाखेरि आरजिजिएल कन्टिन्यू खाने मित्रहरूले माइकोभिटा तपाईँहरूले लिएर खानुभयो भने नर्मल खाँदा पनि फाइदा हुन्छ, तर मेगाडोज खानुपर्नेमा त अति नै धेरै फाइदा हुन्छ। त्यसले गर्दाखेरि यो आरजिजिएल त अब यो भित्र क्याप्सुलको गन्तीले खाइन्थ्यो। अब यो माइकोभिटा चाहिँ कसरी खानु त भनेर तपाईँहरूको क्वेसन यदि छ भने यसरी यो बट्टामा यसरी राख्नुपर्छ। यो बट्टामा माइकोभिटा चाहिँ त्यो मैले खोलेको अघि प्याकेट खोस्टा मात्रै देखाएँ, त्यो चाहिँ कैँचीले काट्दै नै खोलेर यसमा खनाएर राख्छु। जुन यो चाहिँ माइकोभिटाको धुलो, यो चाहिँ यो R0 gel हो भने चाहिँ क्याप्सुलको धुलो, क्याप्सुल हुन्छ भित्र, यस्तो धुलो हुन्छ। तर यो माइकोभिटा चाहिँ यस्तो बट्टा चाहिन्छ, एउटा कुनै पनि बट्टा चाहिन्छ। यो बट्टामा खनाएर यो चाहिँ यो माइको भिजीको बारेमा त मैले धेरैचोटि प्रेजेन्टेसन गरेको छु। यो चाहिँ माइको भिजीको भित्र उगाएर खाने डाडु है, प्लास्टिकको डाडु छ। त्यसमा मैले नप्पन गरेको यो डाडुले चाहिँ ठ्याक्कै यसरी झुसी बनाएर यसरी यो गऱ्यौँ भने यसरी चाहिँ हामीले मनतातो पानीमा बिहान माइको, हामी चाहिँ माइको भिजीसँग खान्छौँ, किनभने हामीले चाहिँ खाजाको बदली नै हामीले अरू केही पनि नखाएर चाहिँ हामीले चेन्ज गरिसकेको छौँ। र माइको भिजी खाएकै बेलामा कफी अनि यो माइकोभिटा अनि अरू अब के के हुन्छ त्यसमा मिक्स गरेर दुई चार खाले मिक्स गरेर हामीहरू पिउँछौँ बिहान बिहान। त्यसले गर्दा हामी चाहिँ खाजा नै त्यही हुन्छ हाम्रो घरमा चाहिँ श्रीमान श्रीमती चाहिँ हामीहरू कहिले पनि अरू खाजा खाँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य अहिले ठिकै छ। र यो चाहिँ यति मात्रै हामीले लगाएर खायौँ भने यो R0 जेलको ती तीनवटा छवटा क्याप्सुलको धुलो हुन्छ है। यसलाई निम्ठो मात्रै बनाइयो भने अलिकति कम्ती हुन्छ, अलिक सानो बट्टा सानो डाँडो हो। अलिक ठुलोमा हो भने चाहिँ यो निम्ठो बनाइयो भने आठवटा जतिको धुलो जाँदो रहेछ। त्यसले गर्दा यसको नपनले हामीले खायौँ भने हुन्छ। यसरी चाहिँ नर्मल प्रकारले खानु पर्दाखेरि चाहिँ यो हो। यदि मेगा डोजले खानु पर्दाखेरि चाहिँ यो चाहिँ एक 33वटा एक प्याकेटमा 33वटा जस्तै यसको क्याप्सुलको चाहिँ यसमा धुलो हुन्छ भनेपछि एक बट्टा एउटा प्याकेट चाहिँ डल्लै सेवन गर्नुपर्ने हुन्छ दिनभरिमा। अथवा अलिकति नर्मल प्रकारले खानुपर्ने हो भने यसको आधी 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 लगाएर सेवन गर्नुपर्ने हुन्छ। आधी आधी चाहिँ हामीले एक दिनमा सेवन गरिसक्नुपर्ने हुन्छ। त्यसरी चाहिँ यो आरजिजिएलबाट नै माइकोभिटा बनिएको छ र माइकोभिटा हामीले सेवन गऱ्यौँ भने धेरै नै हामीले पैसा जोगाउन सकिन्छ। र डोज पनि मेगा डोज खानु पर्दाखेरि त एकदमै यसलाई किनेर खानुभन्दा माइकोभिटा किनेर खानु चाहिँ मेगा डोजमा एक महिनामा लगभग झन्डै $500 बचाइने रहेछ मित्रहरू। त्यसले गर्दा मैले आज यो ज्ञानोथेरापीको बारेमा मैले बोल्नुपर्ने कुरो भएकोले गर्दा यो आरजिजिएलकै बारेमा अथवा माइकोभिटा, आरजिजिएल र माइकोभिटा भनेको एउटै हो। त्यसले गर्दाखेरि यसरी चाहिँ फाइदा हुन्छ। यो कन्टिन्यू सेवन गरिरहने मान्छेलाई लगभग 3 वर्षदेखि उता, मैले अघि भनिसकेको छु कि 3 वर्षदेखि उता कन्टिन्यू खाने मान्छेको इम्युनिटी सिस्टम चाहिँ अलिकति बलियो नै भएको हुँदो रहेछ। यो इम्युनिटी सिस्टम भनेको त हामीले कोरोना पछाडि मात्रै थाहा पायौँ। जब इम्युनिटी सिस्टम जसको बलियो छ उसलाई चाहिँ कोरोनाले अथवा कुनै पनि यस्तो हैजा मार्कीहरूले चाहिँ त्यति झट्टै भेट्दैन भन्ने कुरो त्यो हामीहरू एकदमै हामीले अनुभव गरेका छौँ। किनभने यत्रो कोरोना आएर चाहिँ प्रत्येक घरमा सबैलाई भेट्यो, सबैलाई कोरोनाले भेटेको थियो र कोरोनाले नभेट्ने त कुनै घर पनि सायद बाँकी रहेन होला। तर हामीलाई, मेरो श्रीमती मलाई कोरोनाले छुँदा पनि छुएन। अहिलेको जुन यो भाइरसहरू विभिन्न आइराखेको छ यसले पनि छुएको छैन। तर म पहिला कस्तो मेरो शरीर एकदमै सेन्सिटिभ थियो भने जति बेला पनि जे एउटा वर्षामा मलाई दुई चार खेप दुई चार खेप चाहिँ हरेक हैजाहरूले भेटेकै हुन्थ्यो। त्यो कुरोहरू म यहाँ अझ भन्दिनँ, यो टेस्टमनीकै बारेमा भनौँला, मैले कतिचोटि भनेको पनि छु। त्यसले गर्दा यो कन्टिन्यू सेवन गर्ने मान्छेको 3 वर्षदेखि उता सेवन गरिसकेको छ भने चाहिँ हाम्रो शरीरको इम्युनिटी सिस्टम अथवा के के अनब्यालेन्स भएर हामीलाई के केमा समस्या आइरहेको छ त्यो चाहिँ हल हुन्छै हुन्छ। यो चाहिँ 3 वर्षदेखि उता सेवन गर्ने मान्छेहरूले अनुभव गरेको हुन्छ। तर यसको डोज मिलाएर अलिकति त्यो थोरै थोरै औषधिको रूपमा त्यो कफी एक प्याकेट कफीलाई एक हप्ता पुऱ्याएर खाँदाखेरि चाहिँ त्यो त्यस्तो यो हुँदैन। किनभने अब कफी त खानै पर्यो, जुसहरू अब खाइन्छ खाइन्छ, तर त्यो अति नै फारो गरेर खायो भने त पानी मात्रै खाइन्छ नि, पानी मात्रै पिइन्छ नि। त्यसमा अरू चिजहरू यो चिजहरू चाहिँ एकदमै हामीले खानै पर्छ हाम्रो स्वास्थ्यलाई राम्रो बनाउनु छ भने। र यो आरजिजिएल जुन माइकोभिटाको बारेमा आजलाई चाहिँ मैले यतिमै, मैले छोटो भने तर पनि झन्डै 1 घन्टा भइरहेछ, छोटो भन्दा पनि यतिमै मैले यो आजको प्रेजेन्टेसनलाई चाहिँ मैले अन्त्य गरेँ। अब यहाँदेखि उता चाहिँ म हाम्रो हेम सरलाई।